कार्यक्रम अर्थ बजारबाट खड्ग शर्माको नमस्कार। कार्यक्रम अर्थ बजार तपाई हप्ताको बिहिबार ठिक यसै बेलादेखि सुन्न सक्नुहुन्छ। कार्यक्रम अर्थ बजारमा हामीले अर्थसँग सम्बन्धित सामग्रीहरू प्रस्तुत गर्ने गर्छौं। विशेष गरी कार्यक्रम अर्थ बजारमा हामीले अर्थसँग सम्बन्धित समाचारमूलक सामग्री, त्यसैगरी अर्थसँग सम्बन्धित कुराकानीहरूलाई पनि प्रस्तुत गर्दै आइरहेका छौं। आजको कार्यक्रम अर्थ बजारमा पनि हामीले एकजनासँग कुराकानी गर्नेछौं। आजको कार्यक्रम अर्थ बजारमा तरकारी खेती गरिरहनुभएका एकजना व्यक्तिसँग केन्द्रित रहेर हामीले कुराकानी गर्नेछौं। सर्वप्रथम आजको कार्यक्रम अर्थ बजारमा तपाईलाई हार्दिक स्वागत छ। आजको कार्यक्रम अर्थ बजारमा हामीले एकजनासँग कुराकानी गर्न गइरहेका छौं। विशेष गरी लामो समय रोजगारीको लागि विदेशमा बसेर नेपाल फर्किएर कृषि पेसामा लागेर व्यावसायिक रूपमा राम्रो आमदानी गरिरहनुभएका एकजना व्यक्ति आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। हामीसँग कुराकानी गर्नको लागि स्रष्टा आचार्य हामीसँग हुनुहुन्छ। उहाँले अहिले तरकारी खेती गरेर राम्रो आमदानी गरिरहनु भएको छ र केही व्यक्तिहरूलाई रोजगारी समेत प्रदान गर्नुभएको छ। त्यसैले आजको अर्थ बजारको कुराकानीको विषयवस्तु हामीले यसैलाई बनाएका छौं। सर्वप्रथम स्रष्टाजीलाई कार्यक्रममा स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद खड्ग सर।
जस्तो तरकारी खेती गर्न लाग्नु भएको छ, अलिकति ब्याकग्राउन्ड बुझौँ, कहाँ गर्दै हुनुहुन्छ, कसरी गर्दै हुनुहुन्छ, के के भइरहेछ?
धन्यवाद, यहाँले मेरो परिचय दिइसक्नुभयो। म स्रष्टा आचार्य, घोराई, अहिले घोराई 15, खास मेरो थायी ठेगाना चाहिँ तुलसीपुर 11 हसनापुर हो। खास गरिकन अहिले म मेरो लगभग 13.5 वर्षको विदेश बसाइपछि यता फर्केर म लखवारमा, घोराई 6 लखवारमा तरकारी खेती सुरु गरिरहेको छु। यो झन्डै पुसदेखि यता भनौँ न गरिरहेको छु। त्यहाँको क्षेत्रफल लगभग 4 बिघा 4 कट्ठा जति छ। त्यसमा अहिले मैले विभिन्न किसिमका तरकारीहरू उत्पादन गरिरहेको छु।
जस्तो स्रष्टाजी यहाँ अब 12-13 वर्ष विदेशमा बस्नु भएको मान्छे यो तरकारी खेती गर्नु पर्यो भन्ने एउटा सोच यो कहाँबाट आयो होला?
यो खास गरिकन सुरुमा त मेरो पनि सोच थिएन। म विदेश बसेँ, धेरै समय विदेश बस्दाखेरि म एयरलाइन्सको एउटा चार्मिङ जबमा थिएँ। टेबल वर्क थियो, सबै राम्रो थियो। एज ए कन्ट्रोलर भएर मैले काम गरेँ। शारजाको इन्टरनेसनल एयरपोर्टमा दिनमा लगभग 150देखि 200 फ्लाइटहरू ल्यान्डिङ र टेकअफ गर्थे जहाँबाट। त्यस्तो ठाउँमा बसेर एउटा कन्ट्रोलरको चार्मिङ जब छोडेर नेपाल जानुपर्छ भन्ने सोचले म फर्केर आएँ। यता आउँदाखेरि मेरो सुरुको सोच त्यो थिएन। यद्यपि पछि यहाँको क्राइसिस सबैले अन्य बिजनेसमा हात हाल्न अलि अप्ठ्यारो लाग्यो अनि सोच बनाउँदै लगेँ कृषिमा आफूलाई अलिकति अभ्यस्त बनाउनुपर्छ भन्ने सोचले अगाडि बढेँ। यद्यपि यो मेरो सिङ्गल डिसिजन थियो, पारिवारिक डिसिजन कुनै पनि थिएन, साथ सहयोग कसैबाट पनि लिएन। सिङ्गल डिसिजनमा यो सुरु गरेँ। गरिसकेपछि जब गर्ने कुरा फिक्स भइसकेपछि मात्रै सबैले थाहा पाउनुभयो र अहिले त्यसैमा अगाडि बढिरहेको छु म।
के छ यो कृषि पेसा गरेर एउटा जीविका चलाउन, यहीँ बसेर केही गर्न सकिन्छ कि सकिन्न? यहाँको जोस के छ, हिम्मत के छ, कसरी अगाडि बढिरहनु भएको छ?
सबैभन्दा पहिलो कुरा त के हो भन्नुहुन्छ भने डेडिकेसन हो। तपाईँ आफ्नो डेडिकेसन निरन्तर रूपमा लाग्नुहोस्, बिहानदेखि बेलुकीसम्म जुनसुकै काम गर्नुहोस् त्यसमा तपाईँ खटिन सक्नुभयो, आफै लाग्न सक्नुभयो भने त्यसको रिजल्ट पोजिटिभ हुन्छ। यद्यपि तपाईँ त्यो उसबाट आफ्नो फिल्डभन्दा अलिकति बाहिर जाने र आफ्नाहरूलाई त्यहाँ भएका कामदारलाई मात्रै विश्वास गरेर तपाईँ अगाडि बढ्दाखेरि अगाडि बढ्नलाई सक्नुहुन्न, तपाईँ सक्सेस पनि हुनुहुन्न। त्यसैले तपाईँ आफू खटेरै काम गर्ने हो, खटेर काम गर्दाखेरि रिजल्ट दिन सकिन्छ। मैले तपाईँको फागुनको सुरुदेखि बिरुवाहरू रोप्न थालेको हुँ र चैत वैशाख चाहिँ फागुन चैत चाहिँ उम्रिनलाई ठिक्क भयो।
वैशाखदेखि बेच्न सुरु गर्दाखेरि अहिलेको झन्डै यो 2 महिनाको अवधिमा इन्कम चाहिँ राम्रो भएको छ। एक किसिमले भन्दाखेरि यो सबै मेरो डेडिकेसनको फल नै हो। यदि म त्यसमा लाग्दैन थिएँ, आफूलाई अलिकति अभ्यस्त गराउँदैन थिएँ भनेपछि मैले यो रिजल्ट प्राप्त गर्न सक्दैन थिएँ। यद्यपि म कृषिमा त्यति धेरै ज्ञान मलाई छैन होइन, तर म सिक्दैछु। जाँदाखेरि आफू त्यो फिल्डमा हुँदाखेरि धेरै कुरा सिकिँदो रहेछ। त्यसैबाट अनुभव हासिल गर्दै आफूले सिक्दै कामदारबाट पनि धेरै कुराहरू सिक्न सकिन्छ, सिक्दै आफूलाई अगाडि बढाउँदै जाँदाखेरि अहिले त्यसको प्रतिफल चाहिँ यो बिचमा मैले राम्रै पाइरहेको छु।
जस्तो यो कृषि पेसा गर्नलाई पनि के भनिन्छ भने अलिकति त्यो क्षेत्रको बारेमा जानेर बुझेर गरेपछि सफल भइन्छ, बुझेन भने बिरुवा मर्ने, रोग लाग्नेहरू के विभिन्न किसिमको समस्या हुन सक्छ, भोलि त्यसले चाहिँ आर्थिक रूपमा हामीलाई चाहिँ नोक्सान हुन सक्छ भन्ने एक किसिमको कुराकानी पाइन्छ। यहाँले चाहिँ कहीँ कतै यो बारेमा केही बुझ्नुभयो कि अथवा यस बारेमा केही अध्ययन गर्नुभयो कि कसरी चाहिँ यसमा हात हाल्नुभयो?
यो सही प्रश्न सोध्नु भएको छ। मैले सुरुमा नै के भन्छ लाग्दाखेरि कृषि सम्बन्धी हाम्रो यो के भन्छ यसलाई परम्परागत किसिमले कृषि हामीहरूलाई थाहा छ, तर अहिलेको यो व्यावसायिक तरकारी खेती कसरी गर्नुपर्छ भनेर त्यो सम्बन्धी मलाई पनि ज्ञान छैन। मैले कुनै पनि ट्रेनिङहरू लिएको छैन। यद्यपि आफूलाई केही ट्रेनिङहरू लिएर अगाडि बढ्दाखेरि धेरै हदसम्म सजिलो हुन्छ। जस्तो एउटा उदाहरण दिन्छु, यो बिचमा पनि म एग्रोभेटहरूबाट विभिन्न किसिमका एग्रोभेटहरूमा जाने, आफूलाई त्यो बालीमा कुन चाहिँ तरकारीमा यो कुन चाहिँ रोग लाग्या हो भन्ने पनि थाहा छैन, थाहा हुँदैन थियो मलाई, अहिलेसम्म पनि धेरै हुँदैन। यद्यपि म त्यसको फोटो खिच्ने, एग्रोभेटमा जाने अनि त्यसको औषधि लिएर आउने अनि छर्ने गर्थेँ। त्यसरी छर्दाखेरि मैले धेरै विषादीमा केही हदसम्म एग्रोभेटले अन्यसरी उहाँहरूले चाहिँ मलाई यो विषादीहरू आफ्नो बिकाउनको लागि पनि दिएको अनुभव भयो मलाई। पटक पटक एक किसिमले म उहाँहरूबाट ठगिएको जस्तो अनुभव भयो। पटक पटक अहिले पनि हुन्छ त्यस्तो। त्यसैले हामीले अलिकति रिलायबल एग्रोभेटलाई समात्ने अनि त्यसपछि उचित केही ट्रेनिङहरू लिएर अगाडि बढ्दा सफल चाहिँ अवश्य भइन्छ, त्यो चाहिँ साँचो हो।
अब जस्तो यहाँ चाहिँ 4 बिघा भन्दा बढी नै जग्गा लिएर चाहिँ भनौँ व्यावसायिक तरकारी खेती सुरु गर्नुभएको छ, कसरी गर्नुभएको छ? एक्लैले त त्यो निश्चय पनि सम्भव छैन होला। अब त्यो 4-4 बिघामा त्योमा लगाउन पर्यो, त्यसलाई फेरि टिप्न पर्यो, बेच्नु पर्यो, रोजगारी चाहिँ कतिजनाले दिनुभएको छ, कसरी चाहिँ चलाइरहनु भएको छ?
सुरुमा त मसँग लगभग 6-7 जना हुनुहुन्थ्यो, तर अहिले अब काम अगाडि बढ्दै जाँदा मसँग म्यानपावरहरू पनि बढ्दै गएको छ। अहिले लगभग 12-13 जनाले मसँग रेगुलर रूपमा काम पाइरहनु भएको छ, प्रत्यक्ष रूपमा रोजगारी पाइरहनु भएको छ। खास गरिकन त्यहीँका लोकल स्थानीय जनताहरूले यसको फाइदा लिनुभएको छ, जसले गर्दा उहाँहरूको बिहान बेलुकीको घर परिवार चलाउनलाई धेरै हदसम्म सजिलो भएको छ। उहाँहरू अन्य घरको खेती किसानीमा पनि इन्भल्भ हुनुहुन्छ, यतातिर पनि उहाँहरूले आम्दानीको स्रोत बढाउनु भएको छ। म आफैलाई पनि उहाँहरूलाई केही रोजगारी दिँदाखेरि खुसी नै लाग्छ। यसरी लगभग 13 जनाको परिवार, 13 जना व्यक्तिहरू मेरो त्यो फर्ममा इन्भल्भ हुनुहुन्छ।
घर परिवारको सपोर्ट कस्तो छ?
घर परिवारको सपोर्ट जब लिइसकेपछि घर परिवारको सपोर्ट मलाई राम्रो छ। यद्यपि अब आमा चाहिँ अलिकति उमेर पनि 60 वर्ष भइसक्यो, घरमा खाना बनाएर सहयोग गर्नुहुन्छ, पटक पटक जानुहुन्छ होइन। अब श्रीमती आफै पनि काममा व्यस्त छिन्, उनी फुर्सद हुँदाखेरि आफूलाई उतातिर गएर केही सहयोग गर्छिन्, नभए पनि आफ्नो ठाउँबाट सहयोग गरिरहेको हुन्छ। घर परिवारको सहयोग बिना त असम्भव नै हुन्छ अगाडि बढ्नलाई।
जस्तो स्रष्टाजी, अब यहाँ व्यावसायिक रूपमा तरकारी खेतीमा हात हालिसकेपछि अहिलेसम्म के के उत्पादन गर्नुभयो, तपाईँको तरकारी खेतीमा के के फलाउनुहुन्छ, के के बेच्नुहुन्छ, त्यो पनि जानौँ न।
मैले अहिले झन्डै 1 बिघाको उसमा 1 बिघा जतिमा काँक्रा लगाएको थिएँ। त्यो काँक्रा अहिले सिद्धिएको छ लगभग लगभग। अब दोस्रो लट सुरु हुँदैछ, भर्खर केही रोपेको छु। यसरी टमाटरहरू आइरहेको छ, बोडी, करेला, घिरौलाहरू उत्पादन भइरहेको छ है। अब भेँडे खुर्सानी हुने तर्खरमा छ। यस्तै किसिमले अन्य अब यो बर्खे सिजनलाई फोकस गरेर मैले फर्सीहरू, लौकाहरू अगाडि रोपेको छु।
अब यो जस्तो जग्गाको कुरा आयो, यो जग्गा चाहिँ अथवा यहाँले लिजमा लिनु भएको छ कि आफ्नै हो कि कसरी चलाउनु भएको छ?
यो विशुद्ध लिजमा लिएको जग्गा हो। यो के भन्छ, धर्ना स्कुलको जग्गा हो र यो लिजमा लिएको हो 15 वर्षको लागि।
अब जस्तो यहाँले तरकारी उत्पादन गर्नुहुन्छ, अब यो तरकारी उत्पादन गरेको तरकारीलाई बजारीकरण गर्न अर्थात् त्यसलाई बिक्री वितरण गर्नको लागि कतिको सहज छ अथवा अप्ठ्यारो छ भने के अप्ठ्यारो छ?
हो, सही प्रश्न सोध्नुभयो। धेरैजसो किसानहरूको समस्या भनेकै तरकारीहरू उत्पादन गर्यो तर बेच्ने बेलामा समस्या भइदिन्छ। यद्यपि मैले चाहिँ मेरो केसमा के छ भन्नुहुन्छ भने होलसेल रेट दिँदाखेरि आधाभन्दा कममा मूल्यमा दिनुपर्छ। एउटा उदाहरण दिन्छु, मसँग पहिले केराउ थियो, केराउ बेच्दा बजार भाउ 120 थियो, तर मैले 55-60मा दिनु पर्थ्यो। अहिले तपाईँको बोडीको मूल्य लगभग झन् 150को नजिक नजिक पुगिसकेको छ। मैले दिने बेला 60 रुपियाँमा बेच्नुपर्छ। यसरी किसानले आधा मूल्यभन्दा कममा बेच्दाखेरि उसको लगानी चाहिँ उठाउन हम्मे हम्मे पर्छ। यस्ता किसिमका समस्याहरू हामीहरूले यद्यपि फेस गरिरहेका छौँ। अब यसलाई सुधार्दै अगाडि जान सकियो भने मार्केटको लागि चाहिँ त्यति समस्या हुँदैन भन्ने मलाई लाग्छ।
अब तपाईँले उत्पादन गरेको चिजहरू अथवा बजारमै ल्याउनुहुन्छ अथवा कुनै त्यस्तो निश्चित कुनै पसल छ अथवा व्यापारीहरू हुँ गएर खरिद गर्नुहुन्छ, यो कतिको सहज छ? जस्तै अरू कोहीलाई गर्न मन लाग्यो होला, यो बिक्री वितरण गर्न चाहिँ गाह्रो हुन्छ भन्ने यो कुरा आउँछ कि तरकारी फलायो पछि बेच्ने बेलामा बिक्री हुन्न, कुहिएर जान्छ, भाउ अब घट दिन्छ अनि समस्या पर्छ भने एउटा यो हाउगुजी भनौँ न डर छ कि मान्छेमा, तपाईँले कसरी गरिरहनु भएको छ?
यसको सवालमा के हुन्छ भन्नुहुन्छ भने दुईवटा कुराहरू हुन्छन्। एउटा चाहिँ तपाईँले खेती किसानी सुरु गर्नु, कुनै पनि किसानले सुरु गर्नुभयो भने सुरुमा त थाहा हुँदैन। हामीहरूले यो तरकारी व्यापारीहरूसँग सम्बन्ध बढाउँदै लग्नुपर्छ। उहाँहरू तपाईँहरूको फिल्डमै आएर ए मैले भनेकै मूल्यमा आधा रेटमा लिनुहुन्छ, उहाँहरूले खेती वा तरकारी सबै उठाइदिनुहुन्छ। मैले पनि त्यही नै गरिरहेको छु। त्यो तपाईँको 4 बिघामा उत्पादन हुने सबै तरकारीहरू मेरो लोकल मार्केटमा बिक्री गर्नलाई सम्भव हुँदैन। त्यसैले उहाँहरूले गाडी पठाउनुहुन्छ, आफै जानुहुन्छ, लिएर आउनुहुन्छ, हामीहरूले टिपेर राखिदिएका हुन्छौँ लार्ज भोल्युममा। र अर्को एउटा यस्तो लोकल मार्केट छ, त्यहीँका स्थानीयहरूले हामीहरूसँगबाट यो जुन होलसेल मूल्यबाट लग्ने भन्दा अलिकति केही राम्रो रेटमा उहाँहरूले लग्नुहुन्छ र त्यही उत्पादन भएको र आफूसँग उत्पादन भएका केही तरकारीहरू दुईवटालाई मिसाएर उहाँहरूले लिएर बजारमा बेच्ने गर्नुहुन्छ। यसरी दुई किसिमबाट अहिले चाहिँ लखवारमा खास गरी मेरो ठाउँमा बिक्री भइरहेको छ तरकारीहरू। र अरूले गर्दाखेरि पनि बेच्नलाई मूल्य कम होला, हुनसक्छ, तर बेच्नलाई त्यति समस्या चाहिँ हुँदैन कुनै पनि किसानले तरकारी खेती सुरु गर्नुभयो भने।
अब जस्तो यहाँकै भनाइमा अब एउटा चाहिँ कुनै पनि तरकारी झन्डै आधा मूल्यमा, बजारको भाउभन्दा आधा मूल्यमा बेच्नुपर्ने, अब अलिकति केही कममा बेच्नुपर्ने त स्वाभाविकै हो, किनभने होलसेल मूल्य र फुटकर मूल्य एउटै हुने कुरा भएन। तर यो कमसेकम अलिकति यो दुःख गरेको किसानलाई होइन, सङ्घर्ष गरेको किसानलाई उसले पनि धेरैजनालाई रोजगार दिएको हुन्छ, उसलाई पैसा दिनुपर्ने हुन्छ, यो धेरै फरक भएन र भने जस्तै 50 रुपियाँमा किनेर 100 रुपियाँ बजार भाउमा 50 रुपियाँ बेच्नु पर्दाखेरि त यो त किसानहरूलाई धेरै मर्का हुने भएन र?
हो, यसैबाट हो किसानहरू तपाईँको माथि उक्लिन नसक्ने भनेकै यही कारणले हो होइन। यसमा अब हाम्रो यता गर्दा उता गर्दा पनि राज्य जोडिएको हुन्छ। राज्यले आफ्नो सही नीति लिँदा बित्तिकै यसको पनि समाधान भइदिन्छ। हेर्नुहोस्, अब राज्यले आफ्नो गलत नीतिका कारणले पनि किसानहरू लगानी गर्छन्, किसानहरूले लगानी गरेको प्रतिफल पनि उठाउन सक्दैनन् होइन। यस्तै यस्तै कारणहरूले हो। अब बजार भाउमा बजारमा जाँदैन भन्ने होइन, बजारमा त गइदिन्छ। अब आधा मूल्यमा जाँदाखेरि किसानहरूलाई त्यो आफ्नो लगानी उठाउनलाई हम्मे हम्मे पर्छ, हम्मे हम्मे चाहिँ परिरहेको हुन्छ। त्यसैले यस्ता किसिमका समस्याहरू चाहिँ तरकारी खेतीमा हामीहरूले फेस गरिरहनु परिरहेको हुन्छ।
जस्तो अब यो कृषि पेसामा लाग्न कोही मान्छे चाह्यो भने सामान्यतया अब यहाँले कसरी चलाइरहनु भएको छ, यो आर्थिक रूपमा कति खर्च हुँदो रहेछ होइन, कति पुँजी भएको मान्छेले चाहिँ यो व्यावसायिक रूपमा लाग्न सक्छ? एउटा सामान्य कोहीलाई म पनि गर्छु भन्ने इच्छा भयो भने पूर्व तयारीहरू के के गर्नुपर्छ?
सही प्रश्न सोध्नुभयो खड्का सर। खास गरिकन जसले कृषि पेसामा लाग्ने सोच बनाउँदै हुनुहुन्छ उहाँहरूले चाहिँ एकैपटक ठुलो लगानीमा नगर्नुहोस्। मेरो सुझाव चाहिँ सानोबाट सुरु गर्नुहोस्। जुनसुकै व्यापार या व्यवसाय गर्दाखेरि पनि एकैपटक ठुलोमा होइन, लार्ज भोल्युममा होइन, सानोबाट सुरु गरौँ। 10 कट्ठा 1 बिघाबाट सुरु गरौँ, त्यसलाई बढाउँदै लगाउँ। आफूले सिक्दै त्यो समयमा आफूले सिक्ने समय पनि हुन्छ अनि तपाईँको धेरै लस भयो भने लस हुने सम्भावना पनि कम रहन्छ। जसलाई आफूले थेग्न सक्नुहुन्छ सुरुमा त्यतिबाट मात्रै जाउँ अनि बरु त्यसलाई अर्को साल अर्को साल बढाउँदै लगाउँ। यसरी जाँदाखेरि चाहिँ अवश्य पनि सफल भइन्छ भन्ने मलाई लाग्छ।
अब एउटा जोड्नै पर्ने कुरा अघि यहाँले पनि उठाउनु भयो, कहीँ न यसो यता गऱ्यो उता गऱ्यो फेरि राजनीतिक आइजो हाल्छ। जस्तै तपाईँहरू जस्तै अब यो खेती किसानीमा व्यावसायिक रूपमा लागेको मान्छेलाई हाम्रो स्थानीय सरकार छ होइन, केन्द्रीय सरकार छ, अब यिनीहरूले चाहिँ कस्तो खालको व्यवस्था गरिदियो भने तपाईँहरूलाई अझ सहज हुन्थ्यो, यसमा अझै धेरै मान्छेहरू आकर्षण हुन्थ्यो होला, खेती हामी यहीँ गरौँ है, विदेश जानुभन्दा हाम्रै यहाँ भूमि छ यहीँ केही गरौँ है भन्नको लागि राज्यको नीति चाहिँ कस्तो हुनुपर्छ होला?
यसलाई अब धेरै गहिराइमा त म गएको छैन, तर केसम्म मेरो यो 2-4 महिनाको अनुभवले केसम्म भन्न सकिन्छ भने यो वास्तविक किसानहरूको सबभन्दा पहिला पहिचान गर्नुपर्छ, पहिचान गर्न सक्नुपर्छ। जस्तो अहिले धेरै नेपालमा देखिएको ठुलो समस्या भनेको कहीँनिरको खेती देखाउने अनि अनुदान लिने, अनुदान खाने अनि आफू भाग्ने चलन यो बेसी मात्रामा छ। त्यसैले यद्यपि कुनै किसानहरूले पनि त्यस्तो गरेको छन् भने किसानहरूलाई पैसा दिनुभन्दा उसलाई चाहिने के हो, जस्तो औजारहरू हुनसक्छ, त्यहाँ चाहिने इक्विपमेन्टहरू हुनसक्छ, ट्र्याक्टरहरू हुनसक्छ, ट्याङ्की हुनसक्छ, पाइप हुनसक्छ, वरिपरि लगाउने तारबार हुनसक्छ, यस्ता किसिममा प्रत्यक्ष रूपमा सहयोग गर्यो भने राम्रो हुन्छ। तर किसानलाई डाइरेक्ट पैसा दिनु चाहिँ गलत हो जस्तो लाग्छ मलाई। यसबाट उनीहरूले आफूलाई उकास्न सक्दैनन्। अनि अर्को चाहिँ जब अनुदान दिइसकेपछि त्यसको मोनिटर चाहिँ पटक पटक गरिरहनुपर्छ भन्ने मलाई लाग्छ, ताकि उनीहरूले गलत काममा लिएका औजारहरू र अनुदानहरूलाई गलत काममा प्रयोग नगरून् र भागेर नजाउन्। यदि भागेर जाने अवस्था आइसक्यो भने उनीहरूलाई कानुनी दायरामा लिएर कारवाही गर्ने बाटो भयो भने मात्रै हामी सफल हुन सक्छौँ। कानुन कडा भएन भने त यही नै हो, यस्तै किसिमले चलिरहन्छ भन्ने अवस्था भयो भने भोलि पनि हुने यही नै हो।
जस्तो कस्तो पनि सुनिन्छ भने अलिकति विकसित देशमा, अलिकति राम्रो कानुन भएको देशहरूमा किसानहरूले उत्पादन गरेको चिजहरू चाहिँ सबै राज्यले किनिदिने, त्यसपछि राज्यले नै फेरि जनतालाई फेरि वितरण गर्ने, यस्तो प्रणाली पनि हुन्छ भन्ने सुनिन्छ है। अब हाम्रो नेपालमा त्यो छैन, अहिलेसम्म देखा छैन। यस्तो भयो भने अझै सहज हुन्थ्यो कि?
म लगभग 13.5 वर्ष दुबई बसेँ। त्यति बेलासम्म धेरै नजिकबाट मैले यो तरकारीलाई अब जस्तो कुनै पनि सामानलाई नजिकबाट अब किन्ने त आफूले म आफै बनाउँथेँ, आफै खान्थेँ। उहाँ कहिले पनि यस्तो यति धेरै उतार चढाव भएको मैले थाहा पाएन। हेर्नुहोस् त्यो 13.5 वर्षमा। अब टमाटरलाई 1.5 रुपियाँ त्यहाँको 1.5 दिराम पर्थ्यो केजीलाई भने अथवा 1 दिराम पर्थ्यो भने कहिले 2 होला, कहिले 2.5 होला, कहिले 1 होला, तर 1 रुपियाँबाट 10 रुपियाँ पुगेको चाहिँ थाहा भएन, कहिले पनि भएन। किनकि त्यहाँ नियम छ, कानुन छ, राज्य छ। राज्य बलियो हुँदा बित्तिकै तपाईँ कुनै पनि व्यापारीहरू सल्पलाउन पाउँदैनन् र उहाँ जुनसुकै सामानको सर्टेज हुन थाल्छ, राज्य अग्रसर भइदिन्छ, राज्यले त्यसलाई आफ्नो नियन्त्रणमा लिन्छ र नियन्त्रणमा लिँदा बित्तिकै सबै सामानहरू सहज रूपमा आपूर्ति भइरहेको हुन्छ। खास गरिकन अलिकति डेभलप्ड कन्ट्रीहरूमा चाहिँ, अब हाम्रो जस्तो डेभलपिङ कन्ट्रीहरूमा चाहिँ यसलाई सुधारेर धेरै चिजको सुधार गर्नुपर्नेछ। सुधारेर अगाडि बढ्दाखेरि यस्ता कठिनाइहरू, यस्ता अप्ठ्याराहरू अझै पनि भइरहन्छ।
अब एउटा सबैलाई बुझाउनु पर्ने कुरा अहिले चाहिँ सबै हामीले देखिरहेको होइन माहौल के छ भने यहाँ केही पनि छैन, विदेशै जानुपर्छ।
सबै अब भनौँ न 9-10 क्लास पढ्ने बच्चाले नै अहिले विदेश जाने सपना देखिसकेको छ। उसले चाहिँ अब पढेर जाने भनेकै विदेश हो भन्ने यस्तो खालको माहौल बनिरहेको छ। र पनि फेरि तपाईँहरू जस्तै केही हुनुहुन्छ जो विदेशबाट फर्केर पनि यहाँ पनि केही गर्न सकिन्छ है, विदेशै जानुपर्छ भन्ने छैन भन्ने खालको पनि हुनुहुन्छ थोरै मात्रामा। के सल्लाह सुझाव छ यहाँको, जसले चाहिँ यहाँ केही छैन भनेर विदेशै ताक्ने मान्छेहरूलाई यहाँको व्यक्तिगत रूपमा सल्लाह सुझाव के छ?
कोही जान खोज्नुहुन्छ, अब पहिला त आफ्नो कारण पहिल्याउनुहोस्। जस्तो कोही पढ्नको लागि जान चाहन्छ, कोही श्रमको लागि जान चाहन्छ, पैसा कमाउनको लागि जान चाहन्छ, अथवा उतैतिर पिआर लिएर बस्न चाहन्छ। विभिन्न किसिमका मान्छेहरूको चाहना हुन सक्छ। नेपालमा अपर्च्युनिटी छैन भन्ने होइन, अपर्च्युनिटीहरू धेरै छन्। यद्यपि ती अपर्च्युनिटीहरूमा बाधा र व्यवधानहरू धेरै छन्, राज्यका नीतिका कारणले विभिन्न समस्याहरू आइरहन्छन्। तर हामीले यहीँ पनि धेरै गर्न सक्छौँ भन्ने मलाई यो बिचमा पनि, यो 4-5 महिनाको बिचमा आफूले गर्दाखेरि पनि आँट्यो भने गर्न सकिन्छ भन्ने सोच चाहिँ मलाई पनि लागिरहेछ। म स्वयंले पनि सजिलोसँग एउटा क्यानाडाको पिआर पाउने अवस्थाबाट म ब्याक भएर आएको मान्छे हुँ। आफू विदेश जानु हुँदैन भन्ने सोचले, विदेश अब बस्नु हुँदैन भन्ने सोचले म त्यो सबै छोडेर तपाईँको दुबईबाट उता नगएर यतातिर आएको मान्छे हुँ। त्यसैले यहीँ पनि हामीले धेरै चिज गर्न सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ।
अब फेरि यतातिर जोड्यौँ, यहाँको अहिले तत्काल एकदम तयारी अवस्थामा, अब बेच्ने अवस्थामा बनाएको के छ, के तयारी गरिरहनु भएको छ अहिले आफ्नो चाहिँ भनौँ न यो व्यावसायिक रूपमा तरकारी खेती गरिरहँदा आउने दिनमा भनौँ केही दिनभित्रै अब के के उत्पादन तयारी अवस्थामा छ यहाँको?
काँक्रा बेचेर सिद्धाएको छु। अहिले बोडी बारीमा छ, बोडी बेचिरहेको छु। तरकारीहरू उत्पादन यो घिरौला उत्पादन भएको छ, करेला उत्पादन भएको छ, टमाटर, यति 3-4वटा चिजहरू रेगुलर रूपमा अहिले मार्केटमा गइरहेको छ। अब यसपछि चाहिँ म भेँडे खुर्सानी अनि फर्सी र यस्तै किसिमका उहरू रोप्दैछु। काँक्रा यिनीहरू रोपिसकेको छु र अर्को अर्को लटमा पनि रोप्ने सोचमा छु, अगाडि छु, रोप्ने सोचमा गइरहेको छु।
एउटा कुरा सोधेन भने चाहिँ अलिकति कार्यक्रम अपुरो हुन्छ कि जस्तो लाग्यो मलाई। विशेष गरी तपाईँ एउटा राजनीतिक परिवारको मान्छे, दङ्गाली कम्युनिस्ट नेता शिरोमणि आचार्यको तपाईँ छोरा, त्यसै गरी योभन्दा अगाडि तुलसीपुर उपमहानगरपालिकाको उपमेयर माया आचार्यको तपाईँ छोरा। खास गरी अहिले चाहिँ यो आफ्ना बुवा आमाहरू अथवा आफ्ना आफन्तहरू राजनीतिसँग जोडिएका मान्छेहरू अन्य विभिन्न काम गरेर आय आर्जन गरेको अथवा राजनीतिमै जोडिएको हामीले देख्छौँ। तपाईँलाई चाहिँ यो राजनीतिमा जोडिन किन मन लागेन, अर्थात् तपाईँले यो कृषि पेसा नै किन रोज्नुभयो?
यस्तो हो, अब जस्तो बुवाले राजनीति गर्नुभयो, एउटा निष्ठाको राजनीति थियो। हामी उहाँहरूबाट शिक्षित भएर आएका छोराहरू हौँ, हामीहरू छोराछोरी हौँ। हामीहरू पहिले चाहिँ के कुरामा शिक्षित छौँ भनेपछि गलत बाटो गलत काम कहिले पनि गर्नुहुन्न भन्ने सोच हामीमा छ। त्यसैले गलत काममा कहिले लागेनौँ। तर राजनीतिक चेतना छ। राजनीति म पनि एउटा सङ्गठित सदस्य नै हो नेकपा एमालेको, होइन, यो पार्टीको। तर मैले के सोच्छु भन्नुहुन्छ भने अरूभन्दा मेरो सोच्ने तरिका अलिकति फरक छ। मैले राजनीति गर्दै जाँदाखेरि आफूलाई भोलि चाहिने बाटो बनाउँदाखेरि इन्कमको स्रोत पनि आफ्नो हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसको लागि म गलत बाटोबाट कहिल्यै हिँड्दैन भन्ने आफूले एउटा प्रेरणा, बुवाबाट पाएको प्रेरणा र त्यसैलाई अगाडि बढ्दै म अगाडि बढिरहेको हुँ। त्यसैले मैले कुनै पनि एउटा दलाली काममा लागेन, ठेक्कापट्टामा लागेन, बालुवामा लागेन, ढुङ्गामा लागेन, होइन। त्यसैले एउटा सही ट्र्याक समातेर अगाडि बढ्दैछु। यसैबाट नै हामीहरूले हाम्रो कर्म गर्नुपर्छ भन्ने, मेहनत गर्नुपर्छ र मेहनतबाट नै हामी अगाडि बढ्ने हो भन्ने सोच हो। यद्यपि राजनीतिमा नलागेको चाहिँ होइन, तर अब यो देखिने किसिमले भूमिका चाहिँ नपाएको चाहिँ साँचो हो।
मेरो मनको प्रश्न पनि त्यही थियो। जस्तो अहिले चाहिँ एउटा राजनीतिकै गरेको हिसाबले आफ्नो भनौँ न बुवा आमाहरूले अलिकति माथिल्लो पोस्टमा भएकै हिसाबले धेरैका छोराछोरीहरू चाहिँ एउटा विलासिताको जीवन बिताइरहेको, कतिपय अहिले चाहिँ विभिन्न काण्डहरूमा मुछिरहेको हामीले धेरै देखिराखेका छौँ। जस्तै अब त्यो चाहना भएको भए सायद तपाईँ पनि जोडिन सक्नुहुन्थ्यो होला, केही अरू केही न केही गर्न सक्नुहुन्थ्यो होला, केही राम्रो ठाउँमा कुनै अवसर पाउनुहुन्थ्यो होला, तर त्यो छोडेर तपाईँले एउटा व्यावसायिक रूपमा कृषि पेसा रोज्नुभयो, यो त एउटा सराहनीय पक्ष त हो नै, तर तपाईँलाई चाहिँ त्यो गर्न मन किन लागेन, यतातिर किन लाग्नुभयो भन्ने प्रश्न नै मेरो मनको प्रश्न हो खासमा।
हो, यो के हुन्छ भन्नुहुन्छ भने आफ्नो सोच नै गलत ट्र्याकमा छैन भने सकारात्मक सोचले अगाडि बढ्दा बढ्दै हामीहरू अगाडि बढ्ने हो। र यहाँनिर मैले यहाँलाई भनिदिउँ, अहिलेसम्म हुन त मान्छेहरूको सोच कस्तो छ भने फलानाको छोरो होला हो यो, यसले त टन्न अनुदान लिएको छ होला भन्ने मान्छेहरूलाई लागिरहेछ। तपाईँलाई यहाँनिर म क्लियर पारु, अहिलेसम्म मैले कहीँबाट पनि एक रुपियाँ पनि अनुदान लिएको छैन। यद्यपि त्यहाँ मेरो आफ्नो लगानी, व्यक्तिगत लगानी छ है। मैले दुबईमा बसेर मेहनत गरेर परिश्रम गरेर कमाएको पैसा त्यहाँ लगानी गरेको छु। त्यही लगानीको प्रतिफल मैले उठाइरहेको छु र कसैलाई अहिलेसम्म गएर हात जोडेर मेरो निम्ति अनुदान देऊ है भनेर भनेको पनि छैन र भन्दैन भन्ने सोचमा पनि छु। यो किसिमले अगाडि बढ्ने हो, हामीले कर्म गर्ने हो, कर्म गरिसकेपछि फल चाहिँ अवश्य पाइन्छ भन्ने मेरो सोच हो। हेर्नुहोस्, मेरो मान्यता हो।
स्रष्टाजी, हामी कुराकानीको करिब करिब अन्ततिर पनि आउन थालिसकेका छौँ। अन्तमा चाहिँ तपाईँलाई भन्न मन लागिरहेको, मैले चाहिँ सोध्न छुट्याइरहेको त्यस्तो केही छ भने त्यो सुनौ, त्यसपछि बिदा होला।
धन्यवाद खड्ग सर, सबैभन्दा पहिला यहाँ बोलाएर यो मौका पनि दिनुभएको छ यहाँले। र खास गरिकन जो किसान दाजुभाइहरू यहाँहरू खेती किसानीतिर तरकारी खेतीतिर लाग्ने सोच बनाउनु भएको छ, यहाँहरू ढुक्कसँग तपाईँहरू लाग्नुहोस्। बजेट भनेको त त्यसलाई व्यवस्थापन गर्ने कुरा हो होइन। तपाईँले आफ्नो बाली लगाउँदा सुरुमा थोरैबाट सुरु गर्नुहोस् अनि बिस्तारै त्यसलाई बढाउँदै लग्नुहोस्। त्यो हुँदासम्म तपाईँले धेरै कुराहरू पनि सिकिसक्नुहुन्छ कृषि अथवा तरकारी खेती सम्बन्धी। यही किसिमले अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले जो जो दाजुभाइ हुनुहुन्छ, जसलाई जे सहयोग यदि कुनै पनि तपाईँहरूलाई सहयोग चाहिन्छ भने म आफ्नो तर्फबाट त्यो सहयोग गर्नलाई पनि म तयार छु। यही नै कुरा यहाँहरू समक्ष मैले राखेँ।
अब अन्तमा स्रष्टाजी, जस्तै दुःख चाहिँ अब यो विदेश बस्दाखेरि पनि काम गर्नुभयो लामो समय, अहिले चाहिँ यो व्यावसायिक रूपमा कृषि पेसामा हुनुहुन्छ, दुःख चाहिँ कति हुँदो रहेछ? उता धेरै दुःख हुँदो रहेछ कि यता धेरै दुःख हुँदो रहेछ?
विदेश बस्दा मैले 50 डिग्रीको गर्मीमा चाहिँ काम गरेँ सुरु सुरुमा होइन। त्यो भनेको सुरुको 1-1.5 वर्ष चाहिँ म त तपाईँको 12-13वटा एयरक्राफ्टका लाइसेन्स होल्डर, तपाईँको लोड कन्ट्रोलर लाइसेन्स होल्डर हो। वाइड बडी तपाईँको 747 800 सिरिज, 747 400 सिरिज, अनि त्यसपछिबाट 777 जस्ता एयरक्राफ्टहरूको लोड मास्टर पनि हो म होइन, कार्गो फ्लाइटको लोड मास्टर पनि हो म। त्यसले गर्दा उहाँको काम गर्ने अनुभव एउटा सिस्टममा हुन्छ। त्यो भनेको एउटा चार्मिङ जब थियो। पछि कन्ट्रोलर भएर काम गर्दाखेरि टेबल वर्क थियो। त्यहाँ एक किसिमको ऊ त हुन्छ नै, मेन्टली प्रेसर चाहिँ बेसी हुन्छ त्यहाँ। तर यहाँ आउँदाखेरि यताको काम गर्ने तौर तरिका, यहाँको मेहनत गर्ने, तपाईँको तल्लो प्रोफाइल भएका मान्छेहरूसँग डिल गर्नु पर्दाखेरि उताबाट आएर यहाँ गर्दाखेरि साह्रै गाह्रो, अति धेरै गाह्रो, यति धेरै गाह्रो कि अब चाहिँ म अभ्यस्त, एक किसिमको अभ्यस्त भइसकेको छु, आफूलाई भिजाइसकेको छु। म फेरि कस्तो सोच राख्ने मान्छे हो भने जहाँ टेकिन्छ, जहाँ पाइलो राख्छ त्यहाँ सफल हुनुपर्छ भन्ने मान्छे हो। हेर्नुहोस्, जहाँ गयो त्यहाँ सफल हुनुपर्छ। त्यो सफल बनाउने भनेको तपाईँको डेडिकेसनले हो, तपाईँको समर्पणले हो, तपाईँको मेहनतले हो, त्यही नै हो। त्यति गऱ्यो भने अगाडि बढिन्छ र सफल भइन्छ भन्ने मान्यता राखेर म।
हस् त स्रष्टाजी, यहाँले पनि आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद खड्ग सर, तपाईँ र यो स्वर्गद्वारी एफएम परिवारलाई धेरै धेरै धन्यवाद। मेरो कुराहरू यहाँ राखिदिनु भयो र यो स्वर्गद्वारी एफएम मार्फत मेरा कुराहरू प्रसारण गरिदिनु भएकोमा यहाँहरूलाई र यहाँको परिवारलाई फेरि पनि धेरै धेरै धन्यवाद।
आजको कार्यक्रम अर्थबजारमा हामीसँग हुनुहुन्थ्यो स्रष्टा आचार्य। उहाँ चाहिँ लामो समय विदेशमा बसेर अहिले यहाँ आएर व्यवसायिक रूपमा तरकारी खेती गरिरहनु भएको छ। उहाँसँग कुराकानीलाई आज हामीले हाम्रो कार्यक्रमको विषयवस्तु बनायौं। यही कुराकानीसँगै आजको कार्यक्रम अर्थबजारबाट बिदा माग्ने बेला भइसकेको छ। अर्को हप्ता बिहिबार फेरि यस्तै सामग्री लिएर आउनेछौँ। तबसम्मको लागि कार्यक्रम अर्थबजारबाट म खड्ग शर्मा बिदा हुन्छु। नमस्कार।